हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो रोजन आर्ट भ्लगमा। र फेरि पनि छु म अहिले धरान 4 को खैरेनी टार ढुङ्गेकला पार्कमा। आज चाहिँ विशेष के कामले उपस्थिति भएँ म भने कामै काम छ, त्यही भएर कामकै विषय मात्रै लिने हो है म चाहिँ। काम देखाउनुभन्दा पहिला हाम्रो सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै माया भन्न चाहन्छु, किनकि यति धेरै माया दिनुभएको छ तपाईँहरूले। लाखौँ नभए पनि हजारौँमा त गर्नुभएको छ नि त, हजारदेखि 1500सम्म त भ्युअर्स जान्छ नि त हाम्रो। त्यही भएर धेरै धेरै धन्यवाद, एप्रिसिएट गर्छु तपाईँहरूलाई। सो हामी चाहिँ प्रायः म चाहिँ अरू न्युजहरू अरू काम कुराको भन्दा पनि म चाहिँ हाम्रो आफ्नै भ्लग, पर्सनल भ्लग भन्छु। यो चाहिँ मेरो कामसँग सम्बन्धित र बाटोमा भेटिहालेँ भने केही कुराहरू क्याच गरेर चाहिँ देखाउने कोसिस गर्छु भने। र आज चाहिँ छु म ढुङ्गेकला पार्कमा। थाहा छँदैछ तपाईँहरूलाई यो पार्क होइन, सबैजनालाई थाहा छ प्रायः। सो आज चाहिँ हाम्रो यो जुन ढुङ्गेकला पार्कमा बन्ने चौतारीको पनि ढुङ्गा कटिङको उसमा छ डिजाइनमा। सो त्यो ढुङ्गा चाहिँ लिएर आइसकेको छौँ हामीले। कस्तो ढुङ्गा रहेछ हेरौँ, हामी यहाँ झारेर राख्नेछौँ है। र यसै गरी धेरै धेरै माया दिनु होला भन्दै अहिले चर्को घाममा म यसरी हाम्रो धरान 4को ढुङ्गेकला पार्कमा आइसकेको छु। हाम्रो चौतारी चाहिँ जुन यो हो, यही चौतारीमा चाहिँ हामी टक्क अहिले आएको ढुङ्गा टेक्चर चाहिँ हामी टाँस्नेछौँ है। ल यस्तो रहेको छ साथीहरू है। यो चाहिँ हाम्रो ढुङ्गा, यो ढुङ्गा चाहिँ हामीले स्याट्ट टाँसेर राख्नेछौँ हाम्रो चौतारीमा।
यहाँ छेउको त
सो चौतारी अर्डर गर्नुको लागि पनि तपाईँहरूले यो मुनि रहेको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला है।
होइन त, तपाईँले हाल्नु भएको थियो त नि, हाल्नु भएको छ हेर्नु त, कहाँनिर हो त्यहाँ बोकिराख्नु भएको थियो।
ल यस्तो दामी ढुङ्गा। अब ढुङ्गा त अलरेडी यहीँ छ छनु त, तर पनि अलिकति ढुङ्गामा ढुङ्गाको टेक्चर कार्भिङ पनि डिफ्रेन्ट हुन्छ नि त, त्यही भएर हामीले लुक्स लाइक डिफ्रेन्ट टाइपको होइन त्यो बनाउँ भनेर चाहिँ हामीले यो टाइपको ढुङ्गाहरू ल्याएको छौँ। यो चाहिँ इटरीबाट आउँछ प्रायः हाम्रो यो। अब विशेष चाहिँ यो ढुङ्गा कहाँको हो भनेर म मालिकलाई नै सोध्न गइरहेको छु। दाजु नमस्ते, हजुरको नाम?
नमस्ते, म रमेश पाखरिन इटरी। मेरो चाहिँ कृष्णा ट्रेडर्स पोखरेल ढुङ्गा सप्लायर्स।
इटरी।
मेरो स्पेसली पोखराबाट आउँछ, तर यो चाहिँ हामीले यो सिन्धुपाल्चोकबाट ल्याएको, यो चाहिँ सिन्धुपाल्चोकको हो।
ए
यो पोखराको चाहिँ अलिकति कालो कालो टाइपको हुन्छ यो चाहिँ।
त्यो ढुङ्गा पनि राख्यौँ नि हामीले माथि उसमा, श्रम संस्कृति पार्कमा कम्तै राख्यौँ त नि।
हजुर हजुर हो, श्रम संस्कृति पार्कमा हो। मैले धेरै दिएको छु त्यहाँ पनि, 12-14 लाखको दिएको छु त्यहाँ पनि, अत्यन्तै धेरै दिएको छु। यहाँ पनि हाम्रो रोजन सरले स्पेसल अस्ति जानुभएको थियो, मेरो गोदामको फोटो पनि बनाएर ल्याउनु भएको छ, एउटा भिडियो पनि हाल्नु भएको छ।
हजुर हजुर,
सर्वप्रथम त म रोजन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धरानसम्म आइपुग्नु भयो ढुङ्गासँग।
धरान आउनु चाहिँ आउँछ, तैपनि रोजन सरले अहिले चाहिँ धेरै मेरो पब्लिसिटी गरिदिनु भएको छ, उहाँले धेरै सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आज हामी यो ढुङ्गा अब यो ढुङ्गे पार्कमा झार्दैछौँ।
दाजु यसको ड्युरेबल चाहिँ के कसो रहेछ
यो त तपाईँको लाइफ ग्यारेन्टी हो, यो त लाइफ ग्यारेन्टी हो, यसमा तपाईँ केही समस्या छैन।
है? आमामामा, केही समस्या छैन है?
फुट्ने होइन, के हुने होइन, यो केही छैन, यसमा कुनै त्यस्तो समस्या छैन।
त्यही त, दामी भाइ दामी। तर मन पऱ्यो दाजु, कालो पनि उत्तिकै राम्रो छ। यो खैरो चाहिँ हाम्रो फर्स्ट टाइम हो नि त होइन?
हो नि, यो खैरो चाहिँ एकदमै फिक्स नेचुरलै देखिन्छ क्या यो, त्यो कारणले हो।
ल ठिक छ, वा कस्तो राम्रो। अब ढुङ्गेकला पार्क हाम्रो सिन्धुलीबाट ढुङ्गा कलेक्सन भएर पनि धरानको धरान 4 खैरेनी टारसम्म आएर कति भाग्यमानी हेर त। ढुङ्गै भए पनि यस्तो पो हुनुपर्छ त है दाजु।
हो नि,
ल ठिक छ, वा दामी छ।
सिन्धुपाल्चोकबाट यहाँ आइपुग्यो,
अन्त
सुनसरी जिल्ला, सिन्धुपाल्चोक जिल्लाबाट सुनसरी जिल्ला आइपुग्यो।
त्यही त नि है, वा दामी छ है, दामी छ है। हामीले यो ढुङ्गा कम्तै खोज्यौँ न नि दाजु, तपाईँलाई भेट्नु रहेछ कि। कहाँ कहाँ खोज्यौँ हामी, काठमाडौँ सुद्धा पुगेर खोज्यौँ, अनि गाईघाटतिर खोज्यौँ होइन, इटरीतिर पनि खोज्न चाहिँ खोज्यौँ, तर यस्तो टाइपको ढुङ्गा चाहिँ पत्ता लागेन।
है हजुर। अब एकदम
त्यही भएर तपाईँलाई पनि प्रचार प्रसार गर्नुपर्ने भयो अलिक।
होइन, मैले अब के के गर्नुपर्ने रोजन सरले मलाई गरिदिनु भएको छ, अब अझ म गर्नेवाला छु धेरै।
किनकि यस्तो ढुङ्गा, यो ढुङ्गा हो, यो ढुङ्गाहरू भनेको धेरै राम्रो ढुङ्गा हो क्या, एकदमै गोल्डेन हो, एकदम राम्रो ढुङ्गा हो यो होइन।
पूर्वपारी ढुङ्गै छैन भन्छ अनि नेचुरल के ट्याक्कै।
प्रायः अब अलिक धेरै हान्यो भने मात्रै फुट्ने हो, त्यसपछि पनि उसको आफ्नै क्वालिटी छ, कलर छ, ब्रान्ड छ। सो हाम्रो के अरे दाजु नाम हजुरको? उस तल रमेश पाखरिन, कृष्ण
रमेश पाखरिन, कृष्णा ट्रेडर्स, कृष्णा
कृष्ण ट्रेडर्स उहाँको।
इटरी।
ढुङ्गाहरू कलर कलरको छ, साइज साइजको छ है दाइ, योभन्दा ठुलो पनि छ।
छ छ छ, जुनसुकै साइजमा तपाईँ 12 12को, 12 24को, 24 25को, 30, 45, 30, 50 सम्मको छ।
कलर चाहिँ सेतो पनि देखेँ, अनि यो गोल्डन भयो सही।
हजुर हो,
अनि अर्को ब्ल्याक छ है।
ब्ल्याक छ, ब्राउन छ।
दामी छ हौ। अस्ति रोजन सरले मजाले भिडियो बनाएर ल्याउनु भएको थियो त्यो पनि। अनि यसको पर स्क्वायर फिट चाहिँ कति जति भेट्छ दाजु? यो जुन यो खैरो कलरको चाहिँ
पर स्क्वायर फिट हामीले यो 190ले दिएको छौँ रोजन सरलाई।
190ले रोजन सरलाई, अरूलाई?
अरू हामीले बाहिर बेच्ने भनेको 220ले।
ए ल ठिक छ है। लु फेरि ढुङ्गामा पनि उसो होला, त्यही भएर प्राइस पनि दाइको छेउमा सोधिदिएको। ल ठिक छ, दाइले हामीलाई त्यहाँदेखि यहाँसम्म ढुवानी फ्री हो कि जोडिएको छ पैसा?
ढुवानी चाहिँ होइन, यो चाहिँ ढुवानी चाहिँ फेरि सरकै पर्छ।
ढुवानी चाहिँ सरकै पर्यो।
हजुर,
कति पर्यो ढुवानी?
ढुवानी त 2500 होला नि।
2500 भनेपछि त अनि 120 ए 220 पर्दो रहेछ दाजु पर स्क्वायर फिट।
हजुर, पर्दैन। अब यो एक टिपले पुग्दैन, दोस्रो टिप म फ्री गरिदिन्छु।
ए हो, ल ल ल, ए जिस्केको नि दाइसँग।
म फ्री गरिदिन्छु।
ल धन्यवाद, एकदम राम्रो कलरमा पनि आछ।
होइन, यो एउटा सुरुमा चाहिँ उ गर्नका लागि हो, दोस्रो टिप म फ्री गरिदिन्छु।
ल ठिक छ।
अब
अब त ठाउँ पनि देखिहाल्नु भयो दाइ होइन? यहाँ हाम्रो यति धेरै चौतारीहरू बनाउनु पर्ने छ, यति धेरै चौतारीहरू बनाउनु पर्ने छ यत्रो ठुलो स्पेसमा होइन।
हजुर
अब मान्छे आएर घुमेर मात्रै त जाने कुरा भएन, बस्नु पर्यो, चिया खानु पर्यो, चिसो पानी खानु पर्यो, एकछिन कहाँ टाढा टाढादेखि घुमेर आएको हुनुहुन्छ, एकछिन बिसाउनु पर्यो, भुइँ तानेर बस्ने कुरा त भएन होइन दाजु?
भएन, भएन, हो नि।
त्यही भएर हामी स्पेसली यो चौतारीको लागि चाहिँ साथीहरू ढुङ्गा झारेको है आज। खाना नखाइ नखाइ भोकै भोकै आएको छु म आज। बिहान खाजा मात्रै खाएर अहिले 12 बज्न लाग्यो, 11:30 भयो होला। सो अब हामी दामी चौतारी बनाउने छौँ र हाम्रो चौतारी दाताहरू को को मलाई यति धेरैजनाले कन्ट्याक्ट गर्दै हुनुहुन्थ्यो। सो मैले भनेको थिएँ 4 नम्बर हाम्रो जुन ढुङ्गेकला पार्कमा चाहिँ बन्दैछ भनेर, यहाँनिर बन्दैछ। सम्पूर्ण साथीहरूलाई, हाम्रो ग्राहकहरूलाई, हाम्रो दाताज्यू जो जो हुनुहुन्छ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यस्तो राम्रो ढुङ्गा हेर्नुहोस्, यस्तो राम्रो ढुङ्गाको चौतारी बन्दैछ। सो यहाँ पनि अब गजबको ढुङ्गे कला पार्क युगौँ युगसम्म रहने ढुङ्गाको मूर्तिहरू बन्दैछ, ढुङ्गे कला पार्क बन्दैछ भने यो ढुङ्गे कला पार्कमा चाहिँ तपाईँहरूले ढुङ्गाबाट सजिएको यसरी पोखरेली ढुङ्गा, उता सिन्धुलीको सिन्धुपाल्चोकको ढुङ्गा, लाइक यस्तै यस्तै ढुङ्गामा सजिएको चौतारीहरू स्पोन्सर गर्न सक्नुहुन्छ भने चाहिँ, गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको यो मुनि रहेको कन्ट्याक्ट नम्बर 9828574130, यो चाहिँ मेरै नम्बर हो, हाम्रो रोजन आर्टकै अफिसको नम्बर हो। सो त्यहाँनिर कन्ट्याक्ट गरेर हजुरहरूले बुक गर्न सक्नुहुन्छ। किनकि हाम्रो माथि आराधरानको चौतारी अनि हाम्रो श्रम चौतारीको चौतारीहरू सब बुक भएको कारणले गर्दा मैले दुई चारजनालाई चाहिँ मैले यहाँ ठाउँ खाली छ भनेको थिएँ। सायद त्यो मैले अर्डर पनि टिपेर राखेको छु होला। तैपनि तपाईँहरू जो कोहीले हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूले यो तल रहेको कन्ट्याक्ट नम्बरमा चाहिँ एकदमैसँग वाट्सएप छ, बाहिरदेखि गर्नुहुन्छ भने चाहिँ सो बाहिर भित्र नेपाल जहाँ जुनसुकै देशबाट पनि गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको आफ्नो आफन्तमा रहेको चाहिँ चौतारी चाहिँ दामीसँग बनाइदिनेछौँ है। ए ढुङ्गे कला पार्कमा ढुङ्गा झरिसक्यो, कस्तो दामी ढुङ्गा झरेको छ। यो एरिया अब यो त सानोबाट देखाएको छु मैले। यो चाहिँ उताबाट इन्ट्रान्स हुँदै आउँछ भनेदेखि सरर यसो आउँछ अनि यहाँ पनि चौतारी हुन्छ, तल्लोपट्टि पनि चौतारी हुन्छ। अनि यो जुन तल्लोपट्टि रहेको चौतारीहरू चाहिँ प्रायः छाजनवाला हुन्छ होइन। अब पानी झरी पर्दाखेरि लाइक अनि फेरि खोलाको छेउमा छ, त्यो टाइपले पनि हामी छाजन लाउनेछौँ। र बिचमा रहेको स्पेसमा चाहिँ स्पेसल राम्रो चाहिँ हुन्छ तर छाजन हुँदैन, किनकि हामीले यो बिचमा छाजन लगायो भने राम्रो देख्दैन, ठाउँ स्पेस ओगटिन्छ र मूर्तिहरूलाई अलिकति डोमिनेट हुने उस पनि हुन्छ। ल यस्तो रहेको छ साथीहरू। अब हामी बट्टटट्ट सट्टटट्ट काम गर्दैछौँ है। अब तपाईँहरू पनि कोही जोडिनुहुन्छ भने चाहिँ जोडिनु सक्नुहुन्छ। हाम्रो धरान 4 खरिन्टारको ढुङ्गे कला पार्कमा विभिन्न माध्यमबाट जोडिन सक्नुहुन्छ। फलाइचा राखेर यो स्ट्याचुहरू स्पोन्सर गर्न सक्नुहुनेछ त्यहाँ। अब अरू अरू धेरैजना दाताहरू हुनुहुन्छ, म दाताहरूको नाम लिस्ट पनि एकचोटि वाचन गरिदिन्छु, तर अहिले होइन, धेरैजना नै हुनुहुन्छ हाम्रो यहाँ सहयोग गर्नुहुने दाताज्यूहरू। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबैजना ढुङ्गे कला पार्क समिति को तर्फबाट। र यहाँनिर तपाईँहरूको नाम लिस्ट रहनेछ यो जुन 4 नम्बर लेखिएकोमा, र कतिजनाको चाहिँ हामी स्ट्याचुमै पनि मिलाएर राखिदिनेछौँ। 3जना 4जना कतिजनाको हुन्छ त्यो तरिकाले हो भनेदेखि ल आजलाई छोटो मिठो हाम्रो भिडियो सँगसँगै म फेरि यो ढुङ्गाको टेक्स्चरहरू देखाउँछु है ल।
ल ढुङ्गाको टेक्स्चर हेर्नुहोस् है साथीहरू, यस्तो दामी ढुङ्गा छ है। यो ढुङ्गा चाहिँ यस्तोवाला ढुङ्गा चाहिँ टक्क टाँसेर चाहिँ हामीले राख्नेछौँ। त्यही धेरै ढुङ्गा चाहिँ झरिसकेको छ र यो ढुङ्गा टाँसेर दामी चौतारी बन्दैछ, बनाउँदैछौँ है। वाह दामी छ दामी। यस्तो कस्तो दामी ढुङ्गा आयो। ल यही ढुङ्गाहरू टाँसिएर चाहिँ चौतारी दामी बन्दैछ है, बनाउँदैछौँ हामी। ल यस्तो राम्रो सुन्दर वातावरण भएको ठाउँ जुन चाहिँ हाम्रो खैरेनी टारको धरान चारको वडा कार्यालयको नजिकै छ है। वडा कार्यालय त्यहीँ छ भने हाम्रो यो पार्क यहीँ छ, बन्दैछ, बनाउँदैछौँ। र हाम्रो इष्टमित्रहरू, हाम्रो इष्टमित्र भन्न आएछ हाम्रो कलाकारज्यूहरू, तपाईँहरू जहाँ भए पनि कतिजना हुनुहुन्छ छुट्नु भएको, छिटोभन्दा छिटो आउनु होला। धेरै धेरै सम्झना छ है, हाँस्ने बानी छ र हाँसेर बोलिन्छ। ल यो ब्यानर च्यातिएको छ, यो चाहिँ उस गर्दैछौँ। ल यस्तो रहेको छ साथीहरू। ल भन्दै ढुङ्गेकला पार्क मात्र होइन, ढुङ्गेकला पार्क बनाउने मान्छे पनि मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु छौँ। यस्तै यस्तै भिडियोहरू ल्याउने छु र यो भिडियो ल्याउँदा चाहिँ हाम्रो कुनै बेला चाहिँ 3 दिन 4 दिनै जान्छ र पो टेन्सन होइन, किनकि अब काम काममा हिँडिरहेको हुन्छ। सो काममा हिँड्दाखेरि चाहिँ कामको व्यस्तताले भिडियो बनाउन नि भुलिँदो रहेछ। अनि अब फेरि त्यस्तै त्यस्तै भन्नुपर्छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी रोजन आर्ट भ्लगबाट पनि। भन्दै अहिलेलाई बाई बाई। र हाम्रो फिल्म रिलिज हुँदैछ आज, हाम्रो पूर्ण क्याप्टेनज्यूको चाहिँ पूर्ण लिम्बू सरको नाम्लो भन्ने अस्ति नै हाम्रो उस पनि गरिसक्नु भएको छ भने आज चाहिँ फाइनली रिलिज भइसकेको छ। अहिले 12 बजी रहेछ, सायद भयो भने हेर्न जाने भनेर भनिरहेको छौँ। को को हुन्छ समय मिल्यो भनेदेखि त्यहाँ पनि जानेछौँ। र बाई बाई सबैजनालाई धेरै धेरै सम्झना। हेलो हेलो साथीहरू, ल नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ छु म रोजन आर्ट आफ्नै वर्कसपमा। धमाकासँग काम भइरहेको छ है साथीहरू। यो चाहिँ हाम्रो ढलान कास्टिङ तामा पित्तलबाट बनिने सामग्रीहरू र यता पनि सामानहरू यताउता उस भइरहेको छ। ल यहाँभित्र चाहिँ हाम्रो भट्टी चुलामा चाहिँ ल यसरी काम भइरहेको छ साथीहरू। हाम्रो यो चाहिँ सानोतिनो ढलाइहरू यसरी हुन्छ। यसभित्र मेटल छ, यस्तो खतरा भट्टी छ। ल ल काम भइरहेछ। यो चाहिँ हाम्रो ट्राईको लागि एल्युमिनियम जुन यो हाम्रो खोल यसबाट ट्राई गरेको, यो चाहिँ एल्युमिनियमबाट गरिन्छ, तर हाम्रो मिश्रण चाहिँ अर्कै हो। हाम्रो चाहिँ पित्तलबाट गरिन्छ भने, तामा पित्तलबाट गरिन्छ भने यो चाहिँ सानो हाम्रो डिस्टरको लागि है। यो चाहिँ यसरी मोबिल पनि खतरा तरिकाले चाहिन्छ। है ल यता अनि अब माटोमा यसरी